म त एक्लै सोलो राइड हान्दिने हो नि त।
घुम्दै हिँड्यो कि के?
होइन, त्यहाँ ऊ लिन गएको क्या, खुवा लिन गएको।
खुवा खुवा थाहा भयो होइन।
खुवा।
गाउँमा टक्क होइन, यसो आएको बेलामा बाबुहरूले, सानो सानो बाबुहरूले भ्लग बनाइदिनु न भनेको अवस्था है। त्यही भएर हल्का यसो अब खिचिदिउँ न होइन, गाउँमा त्यही त हो नि, रमाइलो गर्ने अनि यसो अब दाइहरू देख्यो भने खुसी हुने गर्छ है। सो अब यसो हेरौँ भाइहरू कसरी खेलिरहेछ बल है।
गुरु दाईसँग भ्लग बनाउँदैछ हामी चाहिँ आज गुरु भेनम दाईसँग भ्लग बनाउँदैछौँ।
बेनाम गुरु।
भेनम गुरुसँग भ्लग बनाउँदैछ। अब चाहिँ हामी फुटबल खेल्छौँ गाइस। Hello guys.
साथीहरू, अब यस्तो गाउँ घुम्ने काम चाहिँ मलाई एकदमै रमाइलो लाग्छ है। गाउँहरू घुम्ने गर्नुहोस् तपाईँहरू पनि। यो एन्जाइटी भन्ने रोगबाट टाढा भइन्छ, दबाई खानु पर्दैन, अरूको भर पर्नु पर्दैन है। डाँडाकाँडा घुम्ने या हरियो परिवेशमा रमाउने, हरियालीसँग रमाइलो गर्ने भयो भने तपाईँहरूलाई पनि धेरै रोगको औषधि खानु पर्दैन। यो मेरो अनुभव हो। त्यसैले गर्दाखेरि यसो डाँडाकाँडा साइकल छ भने साइकलमा, बाइक छ भने बाइकमा, साइकल बाइक केही छैन भने कहिलेकाहीँ लोकल गाडी चलाएर पनि हामी राइड गर्न सक्छौँ होइन। राइड धेरै किसिमको हुन्छ, जेन्ट राइड गर्ने हो कि बाइक राइड गर्ने हो कि गाडी राइड गर्ने हो कि होइन, दिमाग राइड गर्ने हो कि, यसरी राइड गर्नाले चाहिँ हामीलाई धेरै रोगको औषधि खानु पर्दैन है। त्यसले गर्दाखेरि म पनि आफ्नो डेली कामकाजहरूदेखि थकित भएको अवस्थामा यसरी चाहिँ राइड गर्ने गर्छु। अब मैले बाइकमा राइड गरिरहेको छु, कहिलेकाहीँ हिँड्दै पनि राइड गर्छु, कहिलेकाहीँ लोकल गाडी चलाएर पनि राइड गर्छु है। तर म हप्तामा एकचोटि चाहिँ राइड गर्छु है साथीहरू। राइड गर्नुपर्छ, रमाउनुपर्छ होइन। राइड गर्दाखेरि विभिन्न किसिमको व्यक्तिहरू भेट हुन्छ, रमाइलो गफगाफ हुन्छ, साथसाथै रमाइलो आफ्नो पल सुनाउन पाइन्छ र अरूको पलहरू पनि सुन्न पाइन्छ होइन। त्यसले एक प्रकारको मनमा परिवर्तन लिएर आउँछ, जसले गर्दाखेरि भोलिको दिनमा हामीले चाहिँ नि सही तरिकाले सोचेर आफ्नो कामहरू गर्न सकिन्छ। यो मैले देखाइरहेको बाटो चाहिँ मध्य मार्गको हो। यसको भिडियो पहिला पनि बनाएको कारणले गर्दाखेरि मैले चाहिँ फास्ट गरेको छु, तपाईँहरूलाई अल्छी लाग्ला भनेर। अगाडि हेर्दै जानुहोस्, यहाँ विभिन्न भाइहरू भेटघाट भएको पनि छ होइन। जुन भाइहरूलाई मैले आफूले जानेको बुझेको राइड गर्ने तरिका सिकाइदिइरहेको छु। भिडियो चाहिँ पुरा हेर्नुहोला है, अनि रमाइलो गफगाफ सुन्नु पनि होला। म एक्लै हिँड्दाखेरि भेटिएका भाइहरूसँग रमाइलो गफ गर्दै एकछिन आराम गरेँ। त्यसपछि फेरि म आफ्नो कोठातिर फर्किने क्रममा निस्केको अवस्था। भिडियो पुरा हेरेर भाइहरूको कुरा सुन्नु न है, के भन्छन् भाइहरू। खुवा लिन कहाँदेखिबाट टक्क लाएर गोर्खेल दाइ यस्तो गाउँमा स्कुटर चढेर पनि खुवा लिन आएछन्, रोयल इनफिल्ड चढेर पनि खुवा लिन आएछन्, पल्सर चढेर पनि खुवा लिन आएछन्। आफूलाई खुवा खानु मन लागेपछि अब जसरी भए पनि खुवा चाहिँ खाने हो है भन्दै भाइहरू खुवा लिन आएको है। सुनौँ न भाइको गफ है, गफ नभनौँ, भाइहरूको रमाइलो कुराकानी सुन्नुहोस् न तपाईँहरू पनि, रमाइलो हुन्छ।
त एक्लै सोलो राइड हानिदिने हो नि त।
एक्लै हो? कहाँ पुगेर आउनु भयो?
म कोन्जोसम्म के यता जाने भनेको त्यता गएँ नि, यताबाट गएँ, यताबाट आएँ माथि उसम्म। बाहिर पनि पुरै राइडमा हो।
हामी राइडमा त होइन, यहाँ बाटै झुकेर कहाँ हो कहाँ हो भने हामी चापाको चल्न अब चापागढतिरबाट।
कहाँको लागि? ए चापागाउँ, ठिक छ, चापागाउँ त यो सर्टकट बाटो हो नि त। कताबाट आएको हो र?
अघि थाहा नभएर माथि डाँडाबाट कहाँ पुग्यो पुग्यो भने ओ घुमेर होइन, माथि टुप्पोबाट घुमेर फेरि ओर्लिएर बाटो झुक्किँदै सोध्दै
घुम्दै हिँड्यो कि के?
होइन, त्यहाँ ऊ लिन गएको क्या, खुवा लिन गएको।
खुवा खुवा थाहा भयो होइन?
खुवा
यहाँनिर बस्ने ठाउँ छ त दामी हो
रिसोर्ट
होइन? बस्ने रमाइलो, अब खुवा खानेहरूको लागि खुवा खाने ठाउँ यहाँ त भाइहरू टन्नै आउँछ नि।
हो र?
ल खुवा राम्रो लिएर आयो होला पक्कै पनि होइन। आज पनि टक्क लाएर होइन यो राइड हिँड्ने बेलामा बाटो भुलेको भाइहरूसँग भेटघाट भयो, रमाइलो कुराकानी भयो होइन। भाइहरूलाई घुम्ने यसो वातावरण पनि अब यस्तो छ है भनेर जानकारी दियो। कस्तो लाग्यो भाइ मेरो जानकारी?
दामी दामी बब्बाल
ठिक छ नि होइन? भोलि पर्सि फेरि आउनु है यतातिर राइड, फेरि भेट भयो भने सँगै राइड हान्नुपर्छ है।
आइरहने हो। ल दामी।
यो गाउँमा चाहिँ राइड हिँड्ने भाइहरू आउनुहुन्छ, रमाइलो लाग्छ, मलाई पनि खुसी लाग्छ मेरो गाउँमा यसरी राइड गर्ने भाइहरू घुम्न आएको होइन। तपाईँहरू पनि मेरो भिडियो हेरिरहनु भएको छ भने कृपया एउटा लाइक सब्सक्राइब गरिदिनु होला। अब 15 मिनट अब पुगिन्छ, अब 15 मिनट बाटो।